हेलो, गुड आफ्टरनुन, नमस्कार। यो चाहिँ कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो तरकारी बजार, फलफुल तथा तरकारी बजार। अस्ति एक महिना जति अगाडि चाहिँ हाम्रो कृषि मन्त्री चाहिँ यहाँ आउनुभएको थियो, यो कृषि अन्तर्गतको भएर। अहिले चाहिँ यो यही असोजको 10, 11 र 12 गते परेको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यो कालीमाटी बजारतिर चाहिँ यो यसरी पानीले टोटल चामलदेखि लिएर जम्मै चाहिँ यो पानीले भिजेको यो गोदामबाट चाहिँ ल्याएर अहिले यो कृषि चुनमा यसरी सुकाउँदै यो चाहिँ अब कतिको चाहिँ जायज हुन्छ, यो कीर्तिपुर नगरपालिका र 6 नम्बर वडाले पनि तुरन्त एक्सन लिन जरुरी। यो चाहिँ यसरी यो कति खान योग्य हुन्छ यो चामल यसरी पानी भिजेको यो एक तल्ला भयो अहिले। यो जम्मैलाई पाता फर्काएर यो चामल यहाँ ल्याउने र यहाँ ल्याउने को को हो तिनीहरूलाई पाता फर्काएर लिएर जानु पर्यो। र यो कृषि मन्त्रालय अन्तर्गतको पनि है, यो यसरी यो खाद्यान्नमा चाहिँ यसरी मान्छेको स्वास्थ्यसँग यसरी खेलवाड गर्ने। ल है, चामल बजारमा चामल किन्दाखेरि एकदम उपभोक्ताज्यूहरूले पनि विचार गर्नुहोला। चामलदेखि लिएर थुप्रै यो 3 तल्लामै चाहिँ अहिले यो माथिको तल्लामा पनि
यो बिलिङ गर्न सब बोरा सोरा सब रेडी छ, हेर्नुहोस्।
रिप्याक गर्नलाई होइन,
सबै रेडी छ। यो सबै बेच्ने हामीले खाने हो यो।
त्यही भने त्यो कोही न कोहीले खान्छ, यिनीहरूले बेच्ने हो कि यो सालाहरूलाई त पाता फर्काएर चाहिँ लानुपर्ने हो कि यिनीहरूलाई, यो भातेहरूलाई।
यो बोरा किन चाहियो?
ल हेर्नुहोस् है, यसरी यो पानीले भिजेर कुहिसकेकोलाई चाहिँ यसरी सुकाएर फेरि यो रियुजमा ल्याउनलाई चाहिँ यो बोरामा प्याक गर्नलाई यहाँ बोराहरू पनि रेडी गरेर ए गनाएर बस्नै नहुने यस्तो छ। ल कीर्तिपुर नगरपालिकाको यो बजार अनुगमनदेखि लिएर यो के हो के भन्छ अर्को एउटा यो उपभोक्ता के मञ्च भन्ने त्यस्तो टिम छ भने तत्काल चाहिँ यो 6 नम्बर वडाले पनि यो एक्सन लिन जरुरी। आफ्नो ठाउँमा बनिरहेको चाहिँ यो नयाँ भवनमा यो कोसँग सल्लाह गरेर कसले कुन आधारमा चाहिँ ल्याएर यहाँ यसरी व्यापारीहरू यति फटा हुन्छन् कि उनीहरूको इन्सुरेन्स पनि हुन्छ, इन्सुरेन्समा बिग्रियो भनेर क्लेम पनि गर्छ यही चाहिँ। अनि यसरी यिनीहरूले यो फेरि रियुज सुकाएर हुन्छ के गरेर हुन्छ, त्यो भएर यस्ता चाहिँ यो व्यापारीहरूलाई चाहिँ यो कडाभन्दा कडा कारवाही गर्न जरुरी। हाम्रो वडा सदस्य
हामीले बुझ्दाखेरि चाहिँ मण्डलबाट ल्याउनु लाग्यो अरे, होइन? यहाँको इन्जिनियरले पनि कोही भएछ यो काम लाउने इन्जिनियर।
मण्डल बुढालाई बोलाउनु त, कसले ल्यायो भने त्यसलाई बोलाएपछि निक्लिहाल्यो नि त। अनि यो इन्जिनियरहरू मिलाएको छ भने इन्जिनियरमा चाहिँ यो ठेकेदार जम्मैलाई पाता फर्काएर
इन्जिनियर पनि इन्जिनियर मिल्या यहाँ।
त्यो जोसुकै होस् न, त्यो यस्तो
यो त यो भोलि त हामीलाई भाइ
होइन त्यही भने त्यो मात्रै होइन, यिनीहरूले ऊ इन्सुरेन्स पनि क्लेम गर्छ बिग्रियो भनेर, यो ल्याएर जतातता एउटा फाइदा मात्रै लुट्ने कि यो व्यापारीहरू।
यो सस्तामा ल्याएर
यो त फेरि बेच्ने नै त हो नि।
बेच्ने होला क्या।
बिल्डिङमा यसो राख्ने दिने चाहिँ यहाँ के मिलो मतलब
समातेर लैजाऊ अहिले भएकोलाई यहाँ। त्यो पछि अनि को को मान्छे हुन्छ। यो चाहिँ मस्यौडा जस्तो होइन, यो ए ओखर हो। यहाँ भएकोलाई अहिले समातेर लिएर जाउँ अनि आइहाल्छ नि को को मान्छे छ भनेर। ल हेर्नुहोस् है, यो चाहिँ ग्राउन्ड फ्लोरमा यस्तो गनाएर यहाँ बस्नै नहुन्छ। यस्तो सामान चाहिँ फेरि रियुज गर्नलाई अब यी व्यापारीहरूले भनौँ न कति लुट्नसम्म लुट्ने के, कहीँबाट पनि बाँकी नराख्ने आम मान्छेहरूलाई चाहिँ भनौँ न। ल यस्तो त्यही भएर यो ल है, यो फेसबुकमा जोडिनु हुने साथीहरूले चाहिँ यो चामलको ब्रान्डहरू पनि हेर्नुहोस् है। यो चामलहरू चाहिँ यो बजारमा एकदम यो फेरि यो मिसाउँदै ल्याउन सक्ने सम्भावना चाहिँ बढी छ। त्यसैले गर्दा
कहाँ जोख्ने कहाँ राखेको छ दाइ?
जोख्ने त वेट गर्ने त ऊ त्यहाँ हो क्यारे।
म त के बनायो होला, आउनै नहुने यहाँ त के गर्नु लाग्यो, कुर्न लाग्यो।
यो चाहिँ अहिले आएपछि खनेर
के बनायो के बनायो
कस्तो यो फेसबुक लाइभमा चाहिँ यो सेन्ट पनि जाने भइरहेको भए फेसबुक लाइभ हेरिरहेको मान्छेहरू पनि बेहोस हुन्छ होला गनाएर।
यो के हो के लिएर आयो दाना जस्तो छ।
ल माफिया र तस्करहरूले चाहिँ भरिएको देशमा यो जहाँ पनि जसले पनि लुट्नलाई नछोड्ने भयो के, कसरी लुट्न मिल्छ यस्तोलाई चाहिँ होइन।
के गर्दा
बाढीले क्षति त धेरै नै भयो, तर क्षति भयो भन्दैमा यसरी अब यो कुहिएर खतम भइसकेको सामान चाहिँ फेरि रियुज गर्न चाहिँ यसरी यो व्यापारीहरूले यो चाहिँ एकदम यहाँ अब को कोसँग यो कृषि चुनको चाहिँ यो फलफुल तथा तरकारी बजार अन्तर्गतको चाहिँ खै इन्जिनियरहरूको पनि मिलोमतोमा पैसा लिएर चाहिँ यहाँ राख्न ल्याएको भन्ने पनि छ। अब यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो चाहिँ तुरन्त यो एक्सनमा चाहिँ जान जरुरी। हाम्रो काम हामीले चाहिँ नागरिकहरूलाई सजग बनाउनेदेखि लिएर सूचना प्रवाह गर्ने हो।